अदालतको अवहेलना सम्बन्धी सिधा कुरा .com को मुद्दामा सर्वोच्च अदालतले भदौ 6 गते फैसला सुनाउने भएको छ। बृहत पूर्ण इजलासमा बुधबार सुरु भएको बहस एकै दिनमा सकिएको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल सहित 9 न्यायाधीशको इजलासले बहस सकिएपछि भदौ 6 गते निर्णय सुनाउने मिति तोकेको हो। बहसमा सहभागी कानून व्यवसायीलाई इजलासले बहसका लागि जनही 5 मिनेटको समय दिएको थियो। इजलासले मुद्दाको पक्षलाई साउन 32 गते भित्रमा बहस नोट उपलब्ध गराउन भनेको छ। सर्वोच्च अदालतका न्यायाधीशलाई समेत जोडेर स्टिङ अपरेसनका मुद्दा ढिसमिस पार्न खोजिएको बारेमा सिधा कुराले लेखेको समाचार तथा श्रव्य दृश्य सामग्रीलाई लिएर सर्वोच्च प्रशासन आफैले अवहेलनाको रिट दायर गरेको थियो। उक्त अनलाइनका प्रकाशक युवराज कडेल, सम्पादक नवीन ढुङ्गाना सहितलाई विपक्षी बनाइएको थियो। सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलले न्याय सम्पादनसँग सम्बन्धित विषयमा सम्प्रेषण गरेको समाचारलाई लिएर अदालतको अवहेलना भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। सिधा कुरा नामको अनलाइनले सर्वोच्च अदालतका न्यायाधीश, मिडिया सञ्चालक, कानून व्यवसायीका सम्बन्धमा भ्रामक प्रचार सामग्री तयार पारी प्रसारण र प्रकाशन गरेको थियो। न्यायाधीश र केही मिडिया सञ्चालक समेतको मिलेमतोमा रंगेहात घुस सम्बन्धी रिट निवेदनमा चलखेल गरी सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मुद्दा प्रभावित पारेको भनी समाचार सम्प्रेषण गरेको थियो। उक्त कार्यले अदालतको न्याय सम्पादनमा नै असर परेको भन्दै सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले सिधा कुरा विरुद्ध अदालतको अवहेलना मुद्दामा निवेदन दिएका थिए। सिधा कुराले तयार पारिएको अडियो सामग्री भ्रामक र असत्य भएको प्रहरी अनुसन्धानबाट स्पष्ट भएको छ। प्रहरीले तयार पारेको प्रतिवेदनका आधारमा सिधा कुरा प्रकाशक र कार्यकारी सम्पादक विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। कडेल र ढुङ्गाना हाल फरार रहेका छन्।